नमस्कार साथीहरू, म हुँ बुद्ध बहादुर। तपाईहरू हेर्दै हुनुहुन्छ मिस्टर बुद्ध युट्युब च्यानल। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको एकदमै धेरै डिमान्ड आएको हुनाले चाहिँ मैले यस टपिकमा भिडियो बनाउन जाँदैछु है त। साथीहरू, आजको यो भिडियो चाहिँ एकदमै बबाल अनि झक्कास हुन गइरहेको छ साथीहरू, हैन। भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर आडैमा रहेको बेल आइकनलाई अन गर्न पनि नबिर्सिनु होला है त। साथीहरू, आउनुहोस् अब आजको भिडियोतर्फ लागौँ। के नेपाली केटाहरूको मात्रै वीर्य छिटो निस्किने गर्छ त? के आफ्नो बिस्तारामा चाहिँ आफ्नो पार्टनरलाई कसरी खुसी बनाउने त? आखिर आफ्नो पार्टनरहरूले चाहिँ कति मिनटसम्म, कस्तो अवस्था, कस्तो चरम सुख पाउन्जेलसम्म उनीहरूले यौन सम्पर्क गर्न खोजिराखेका हुन्छन् त साथीहरू? र तपाईहरूको 2-3 मिनट पनि हुँदैन भनेदेखि चाहिँ तपाईहरूले चाहिँ के के उपायहरू अपनाउनु पर्ने हुन्छ त साथीहरू? सबैभन्दा पहिला त साथीहरू म कुरा गर्छु कि तपाईहरू जब मैले बार बार भनिराखेको छु कि जब तपाईहरू आफ्नो पार्टनरसँग चाहिँ बेडमा जानुहुन्छ त्यतिखेर त साथीहरू तपाईहरू दुवैजनाले चाहिँ आफ्नो मोबाइललाई सिरानी मुनि हालेर तपाईहरू चाहिँ आफ्नो पार्टनरसँग चाहिँ केही मिठा मसिना कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ है त। ताकि यसो गर्दाखेरि चाहिँ तपाईहरूको पार्टनरको पनि मनभित्रबाट यौन सम्पर्क गर्ने इच्छा चाहनाहरू चाहिँ जागेर आइराखेको हुन्छ। तपाईहरूलाई त थाहा नै छ होला, जबसम्म लेडिजहरूको चाहिँ योनिभित्रको अन्डाहरू चाहिँ राम्रो तरिकाले खुल्दैन, कुनै पनि यौन सम्पर्क गर्ने इच्छा चाहनाहरू आउँदैन। हो साथीहरू, त्यसैले तपाईहरूले सबैभन्दा पहिला त उनीहरूको शरीरमा चाहिँ हल्का तपाईहरूको हातले हुन्छ कि जे गरेर हुन्छ कि तपाईहरूले चाहिँ केही समय चाहिँ फोरप्ले गरिदिनु पर्ने हुन्छ है त। जब तपाईहरूले पहिला फोरप्ले गर्नुभयो त्यस पछाडि चाहिँ तपाईहरूले आफ्नो पार्टनरहरूसँग चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। र जति पनि बच्चा नबस्ने कारण हुन्छ साथीहरू, त्यो पनि मेन कारण चाहिँ यही नै हुन्छ है त साथीहरू। जबसम्म तपाईहरूको पार्टनरलाई कुनै पनि यौन इच्छा चाहना आएको हुँदैन, जबसम्म तपाईहरूको पार्टनरलाई चाहिँ यौन इच्छा चाहना चाहिँ भित्रैदेखिबाट आएको हुँदैन, उनीहरूको यौनीभित्रको पाठेघरको ढोका चाहिँ जबसम्म खुलेको हुँदैन, त्योभन्दा अगाडि नै तपाईहरूले उनीहरूलाई केही फोरप्ले नगरिकन सिधै गएर चाहिँ तपाईहरूले चाहिँ यौन सम्पर्क गर्ने गर्नुहुन्छ। ताकि यसो गर्दाखेरि न त उनीहरूको मनभित्र कुनै पनि इच्छा चाहना आएको हुन्छ, न त उनीहरूको पाठेघरको ढोका नै खोल्न पाउँछ। जब तपाईहरूले उनीहरूलाई राम्रो तरिकाले यौन इच्छा पुरा गरिदिनुहुन्छ र उनीहरूको पनि आनन्द, उनीहरूको चरण पनि अन्तिम स्टेजमा पुर्याउनुहुन्छ, त्यस पछाडि मात्रै उनीहरूको पनि पाठेघरको ढोका खोल्छ र तपाईहरूको लिङ्गबाट निस्किएको हजारौं वीर्यको कीटाणुहरूबाट चाहिँ केही कीटाणु चाहिँ पाठेघरभित्र गएर चाहिँ तपाईहरूको पार्टनर चाहिँ प्रेग्नेन्ट हुन्छन् साथीहरू। र यदि तपाईहरूले 2 मिनट भन्दा 3 मिनट गर्न सक्नु हुँदैन, यौन सम्पर्क गर्न सक्नु हुँदैन भनेदेखि साथीहरू तपाईहरूले चाहिँ जब उनीहरूसँग तपाईहरूले एकपटक यौन सम्पर्क गर्नुभयो त्यस पछाडि चाहिँ उनीहरूलाई पुगेको छैन भनेदेखि जब तपाईहरूले चाहिँ यौन सन्तुष्टि ल्याउन पुरा भरपुर हुन मन छ भनेदेखि लेडिजहरूलाई पनि पक्कै हुन्छ साथीहरू। तपाईहरूले चाहिँ एकपटक यौन सम्पर्क गर्ने 1-2 मिनट, त्यस पछाडि तपाईहरू चाहिँ आफ्नो ठाउँमा गएर बसिदिने। बिचरा नारीले तपाईहरूलाई के नै भन्न सक्छिन् र न त उनले चाहिँ मलाई पुगेन आउनुहोस् फेरि गरौँ हैन यस्तो पनि भन्न सक्छिन्, न त उनले चाहिँ मैले बाहिरका खेतालाहरू बोलाउँछु भन्न सक्छिन्। बिचरा तपाईहरूले उनलाई सोध्नुहुन्छ भयो है भनेर भन्दाखेरि उनीहरूले तपाईहरूको मायाले र तपाईहरूको इज्जत पाउनको लागि भए पनि हुन्छ बुढो मलाई पुग्यो भनेर उनीहरूले आफ्नो मनभित्रको खुसीलाई पनि आफूभित्रै दबाएर बस्ने गरेका हुन्छन्। यसो गर्दाखेरि साथीहरू तपाईहरूको घरबार बिग्रिने चाहिँ धेरै समस्या हुन्छ साथीहरू। र साथीहरू घरबार राम्रो हुनको लागि सबैभन्दा मेन पोइन्ट, सबैभन्दा पहिलो कुरा भनेको तपाईहरू दुवैजनाको मन खुलेर यौन सम्पर्क गर्नुपर्ने हुन्छ। जबसम्म तपाईहरूको पार्टनरको मन खुल्दैन, जबसम्म तपाईहरूको पार्टनरको इच्छा चाहना हुँदैन, तब त्यतिखेर तपाईहरूले चाहिँ यौन सम्पर्क नगर्नुहोला। र जब तपाईहरूले एकपटक यौन सम्पर्क गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईहरूले आफ्नो पार्टनरलाई चरम सुख दिनको लागि चाहिँ उनीहरूको यौनीमा चाहिँ तपाईहरूको हातले चाहिँ केही समय फोरप्ले पनि गरिदिन सक्नुहुन्छ। र त्यतिखेर चाहिँ तपाईहरूको चाहिँ फेरि अर्को पटक चाहिँ तपाईहरूले यौन सम्पर्क गर्नको लागि तपाईहरूको लिङ्ग चाहिँ फेरि तयार भइसकेको हुन्छ साथीहरू। र तपाईहरूले चाहिँ फेरि पनि यौन सम्पर्क गर्न चाहनुहुन्छ। र धेरै जस्तो युवाहरू यस्तो पनि हुनुहुन्छ कि जब उनीहरूले चाहिँ यौन सम्पर्क गर्नुभन्दा पहिला चाहिँ आज चाहिँ म 2 पटक 3 पटक होइन 10 मिनट आधा घण्टासम्म चाहिँ यौन सम्पर्क गर्छु भन्ने, तर आफ्नो पार्टनरको मनको कुराहरू चाहिँ नबुझिदिने। धेरै जस्तो युवाहरूले यस्तै गर्नाले साथीहरू आज धेरै जस्तो युवाहरूको घरबार पनि बिग्रिसकेको छ है त साथीहरू। त्यसैले साथीहरू यदि तपाईहरूलाई चाहिँ एकपटक भन्दा अर्को पटक चाहिँ तपाईहरूलाई यौन सम्पर्क गर्न मन लागेन भनेदेखि पनि तपाईहरूले कसरी हुन्छ उनीहरूलाई चाहिँ यौन सन्तुष्टि चाहिँ भरिपूर्ण तरिकाले चाहिँ दिनुपर्ने चाहिँ एकदमै आवश्यक हुन्छ साथीहरू। र धेरैजना युवाहरूको यो पनि समस्या हुन्छ कि एक पटक आफ्नो पार्टनरसँग यौन सम्पर्क गरिसके पछाडि चाहिँ अर्को पटक लिङ्गलाई चाहिँ फेरि रेडी बनाउन चाहिँ एकदमै गाह्रो हुने है त। अब तपाईहरूले यो कुरालाई चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि साथीहरू, यदि इक्जाम्पल तपाईहरू चाहिँ बाहिरको कुनै केटीहरू, कुनै गर्लफ्रेन्डहरूसँग तपाईहरू चाहिँ यौन सम्पर्क गर्न जानुभयो भने त्यो अवस्थामा तपाईहरुको लिङ्ग चाहिँ लगभग भनौँ न उनीहरूसँग एक पटक यौन सम्पर्क गरिसके पछाडि पनि तपाईहरुको लिङ्ग चाहिँ फेरि पनि तयार भइसकेको हुन्छ। किनकि त्यहाँ हुन्छ साथीहरू एउटा माया जुन पहिलोचोटि भेट भएको केटीलाई हैन। त्यस्तै चाहिँ साथीहरू तपाईहरुले पनि आफ्नो पार्टनरहरूसँग पनि त्यस्तै तरिकाले माया गर्नुहोला, ताकि तपाईहरुको पनि एक पछाडि चाहिँ तुरुन्तै अर्को पटक चाहिँ तपाईहरुको लिङ्ग चाहिँ रेडी रहोस्, ताकि तपाईहरुले पनि आफ्नो पार्टनरलाई यौन सन्तुष्टि भरिपूर्ण तरिकाले चाहिँ दिन सक्नुहुनेछ साथीहरू। र साथीहरू आजकलको युवाहरू चाहिँ एकदमै आल्सी हैन, एकदमै चाहिँ स्लो भइसकेका छन् है। किन भन्दाखेरि साथीहरू जबसम्म हाम्रो शरीरमा चाहिँ हामीले चाहिँ केही अलिकति पावरवाला काम गरिँदैन, हामीले चाहिँ जबसम्म चाहिँ केही अलिकति जिमहरू गरिँदैन, जबसम्म चाहिँ हाम्रो शरीरमा चाहिँ एक्सर्साइजको मात्रा चाहिँ एकदमै कम भएको हुन्छ हैन, त्यतिखेर चाहिँ हाम्रो शरीरको ब्लड सर्कुलेसन चाहिँ एकदमै कम भएको हुन्छ साथीहरू। त्यो अवस्थामा पनि तपाईहरुको चाहिँ लिङ्गबाट वीर्य चाहिँ छिटो झर्ने सम्भावना चाहिँ बढी नै त हुन्छ है त साथीहरू। र साथीहरू यदि तपाईहरुले एकै पटक गर्छु, म दुई तीन पटक गर्न मलाई मन लाग्दैन, एकै पटक गर्छु भन्नुहुन्छ भनेदेखि पनि केही टिप्सहरू दिन्छु है त। यदि तपाईहरुले चाहिँ बच्चाहरू बनाइसक्नु भएको छ र तपाईहरुले आफ्नो पार्टनरसँग चाहिँ कन्डमलाई युज गर्न पनि केही हुँदैन भनेदेखि साथीहरू तपाईहरुले चाहिँ आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ कन्डमलाई युज गर्न सक्नुहुन्छ है त। किनभनेदेखि जब तपाईहरुले चाहिँ कन्डमलाई युज गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुको लिङ्गमा पाउने उनीहरूको यौनीभित्रको तातो तापक्रमले गर्दाखेरि चाहिँ तपाईहरुको लिङ्गलाई चाहिँ एकदमै धेरै असर पर्छ, तपाईहरुको लिङ्ग चाहिँ एकदमै धेरै हिट हुन्छ। त्यो कारणले चाहिँ तपाईहरुको लिङ्गबाट वीर्य चाहिँ छिटो झर्ने गर्छ। त्यसै कारणले जब तपाईहरुले कन्डम युज गर्नुभयो भनेदेखि चाहिँ केही समय केही हदसम्म भए पनि त्यो कन्डमले चाहिँ उनीहरूको तापक्रमलाई रोकेर तपाईहरुले चाहिँ केही लङ टाइमसम्म चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ है त साथीहरू। र साथीहरू तपाईहरुले चाहिँ एकहोरो तरिकाले मात्रै जब यौन सम्पर्क गरिराख्नुहुन्छ त्यो अवस्थामा पनि तपाईहरुको लिङ्गबाट वीर्य चाहिँ छिटो झर्ने हुन्छ। तपाईहरुले चाहिँ हरेक तरिकाले हैन तल माथि यता उता बनाएर हरेक पोजिसनहरू चाहिँ तपाईहरुले चेन्ज गरेर चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ, ताकि यसो गर्दाखेरि चाहिँ तपाईहरुको लिङ्गबाट आउन लागेको वीर्य पनि भित्र जाने बाहिर आउने भित्र जाने बाहिर आउने भएको हुनाले चाहिँ तपाईहरुले चाहिँ केही पर्सेन्ट भए पनि अलिकति चाहिँ लङ समयसम्म चाहिँ तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुनेछ है त साथीहरू। साथीहरू आजको यो भिडियो चाहिँ तपाईहरुले चाहिँ एकदमै डिमान्ड गर्नुभएको थियो। यदि तपाईहरुले चाहिँ आगामी दिनहरूमा पनि तपाईहरु चाहिँ जस्तै तपाईहरुलाई केही यौन समस्या परेको छ यताउता तपाईहरुलाई चाहिँ कस्तो टपिकमा भिडियोहरू बनाउनु पर्यो मैले हैन, त्यस्तो चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियोको कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, ताकि धेरैजना युवाहरू हुन्छन् जब आफ्नो मनभित्रको आफ्नो यौन समस्या चाहिँ लिएर चाहिँ डाक्टरहरूसँग चाहिँ गएर चाहिँ भन्न नसक्ने, डाक्टरहरूलाई गएर चाहिँ सुनाउन नसक्ने, आफ्नो मनभित्र न त श्रीमतीलाई भन्न सक्ने हैन, धेरै समस्याहरू हुन्छन् साथीहरू। र यदि तपाईहरुको पार्टनरले पनि तपाईहरुले चाहिँ यौन सम्पर्क गर्ने बेलामा कुनै रियाक्सन दिँदैनन् भनेदेखि त्यसको बारेमा पनि तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो चाहिँ बनाएर लिएर आउनेछु साथीहरू है। अहिलेको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।